हेर्नु न यो चौतारी यस्तो खतरनाक देखियो चौतारी यता। अब चाहिँ यहाँ एसोलेटरको तार फुकाल्नुको लागि सब फुकालिसक्यो होइन। यसको तार चाहिँ कहाँबाट आउँछ अरे? ल यता हेर्दैन, यस्तो गर्नु, हात यस्तो गर्नु, हाई गर्नु। सुप मसँग चाहिँ यहाँ यस्तो खतरनाक पावर ब्याङ्क छ कि है। अहिले चाहिँ मैले जति बेला नि यो पावर ब्याङ्क लिएर हिँडिरहेको छु कि। यहाँ चाहिँ यता अलिक यता देखाएको है। Hello guys, welcome to my new vlogs है। आज चाहिँ टक्क पारामा हामी यहाँ गइरहेको भन्दा हल्कापट्टि माथिपट्टि एउटा ठाउँ छ कि होइन, त्यो ठाउँमा आएको होइन। यस्तो खतरा रहेछ ठाउँ चाहिँ, हेर्नु न। एउटा चौतारा यहाँ छ झन् होइन। म यस्तरी आउँछु, यहाँ आउँछ जस्तो चाहिँ लागेको थिएन होइन, किनभने यस्तो अघि भाइहरूसँग माथि बल खेल्न आएको थिएँ, त्यो बेला यहाँ बल नरहेछ ग्राउन्डमा। अनि सफल भाइको पनि यहाँ गैरी गाउँ भन्ने ठाउँमा, त्यसको त मामाघर हो नि त गैरी गाउँ त होइन। अनि बुट रहेछ होइन त्यसको, अनि बुट नि लिन आएको। अनि यहाँ फेरि बल पनि पायो हामीलाई, साजन दाइले बल पनि दियो होइन। त्यही भएर यहाँ अनि एकछिन माथितिर घुमौँ भनेर आएको। खतरा रहेछ यो ठाउँ चाहिँ, जे होस् है खतरा। हेर्नु यहाँ फुलहरू नि खतरा हो कि। अनि यो चाहिँ पानीको ट्याङ्की रहेछ यहाँ चाहिँ है। अनि यहाँ आउँछ भने चाहिँ प्लानै थिएन हाम्रो। गुराँसको बोटहरू पनि रहेछ यो। धेरै धेरै लामो हुन्न यो भ्लग चाहिँ। यहाँबाट ओ यहाँ त झन् खतरा रहेछ त्यहाँ ठाउँ त है। माथि डाँडामा त बाइक लिएर आउनुपर्छ क्या यार भुलर्सीतिर। अँ कस्तो खतरा हो। उयो कहाँसम्म छ भिर ओए? ओए डेन्जर रहेछ त भिर त यार। कस्तो खतरा त उयो माथि झन् खतरा रहेछ है यो डाँडा त। ओए डेन्जर रहेछ ठाउँ त यार। हामी चाहिँ उताको एउटा भिर जस्तो देख्यो है, त्यो भिर भएको ठाउँतिरबाट आएको हामी चाहिँ। म त यार यहाँतिर यस्तो ठाउँ छ भनेर थाहा थिएन यार। कस्तो खतरा ठाउँ हो नि यस्तो। तलतिर यो के भन्छ त्यो डढे लागेर पुरै यस्तो पुरै निलै भयो होइन। त्यही भएर राम्रोसँग भ्यू देखाएन। यस्तो नभएको भए त कस्तो खतरा देखिन्थ्यो। तर अब पछितिर आउनु पर्ला होइन सफल, दसैँको बेलातिर होइन। खतरा हुन्छ बेलामा चाहिँ भ्यू पनि खतरा देखिन्छ। खतरा देखियो त यार। तर मैले त यहाँतिर यो ठाउँ छ भनेर थाहा थिएन यार। अनि मसँग छ यहाँ एउटा पावर ब्याङ्क अझै। मसँग चाहिँ यहाँ यस्तो खतरनाक पावर ब्याङ्क छ कि है। अहिले चाहिँ मैले जति बेला नि यो पावर ब्याङ्क लिएर हिँडिरहेको छु कि। यहाँ चाहिँ यता अलिक यता देखाएको है। यहाँ चाहिँ यो हल्का आइफोनको केबल पनि छ है, यहाँ आइफोनको चार्जर पनि छ। अनि यो भयो, यो चाहिँ अरू मोबाइल पनि चार्ज गर्नु मिल्छ होइन, टाइप सीवाला।
टाइप सी
अनि यहाँ चाहिँ एउटा दुईवटा तिन चार पाँच छ, छवटा सात आठवटा आठ नौवटा मोबाइल चार्ज गर्नु मिल्दो रहेछ यो पावर ब्याङ्कले चाहिँ होइन।
यो 7
मैले 4 दिन भयो यो पावर ब्याङ्क त्यत्तिकै युज मात्र गरेको है। यस्तो खतरा रहेछ पावर ब्याङ्क चाहिँ। अझै 4 दिन भयो त्यत्तिकै मैले दिनदिनै मैले 10-12 चोटि मोबाइल चार्ज गर्छु होला दिनमा त है। अझै 48% छ कि चार्ज। अझै त्यो दिनदिनै त्यत्रो चार्ज गर्दा धरि घटेको छैन कि पावर, के भन्छ अरे पावर रे चार्ज। अस्ति नै 4 दिन अगाडि चाहिँ मैले 100% बनाएको थिएँ होइन, 100% बनाएको थियो। अनि त्यहाँदेखि चाहिँ अहिलेसम्म मैले चार्ज गरेको छैन खासै, चार्ज गरेको खासै छैन भन्दा पनि चार्जै गरेको छैन मैले है। त्यहाँदेखि नै अहिलेसम्म खपिरहेको चाहिँ उस मोबाइल चार्ज भइरहेको। अहिले चाहिँ 48% छ। अब चाहिँ घर गएर चार्ज गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ पुक्क देखिरहेको। हेर्नु न यो चौतारी यस्तो खतरनाक देखियो चौतारी यता, यस्तो दामी रहेछ त। फोहोर चाहिँ जति यस्तो जस्तो यस्तै गरिदिन्छ यो फोहोरहरू चाहिँ होइन। यसरी फोहोर चाहिँ फाल्न नहुने हो। त्यो माथि यहाँ बियरको बोतलहरू बढी छ हेर्नु फेरि। एयर चाहिँ नफालिदिउँ होला बियरको बोतलहरू। यो रुखको चौतार चाहिँ खतरा देखिरहेको यार, खतरा दामी। अघि हामी गएको ठाउँ चाहिँ योभन्दा माथितिर है, ठाउँ चाहिँ खतरनाक छ जे होस्। यहाँ चाहिँ एउटा राम्रो कुरा भेटेँ, डस्टबिन रहेछ, तर डस्टबिन कसैले फोहोर हालेको छैन फेरि।
सबुदा फलेको देखा न।
सबुदा अँ मैले देखाइसकेँ त नि। ल त्यो नाम भन् त ल यता ल ल असुना त नि आइज यहाँ आइज।
सफल गुरुङ या सुमिनको भाइ।
ल यसले चाहिँ स्कुटी लिएर आएको आज है। अब चाहिँ हामी बल खेल्न जाने। अब तर कस्तो दामी रहेछ ठाउँ है। तर बाइक लिएर आउनु पऱ्यो भोलि चाहिँ, पल्सर बाइक लिएर आउने।
यसरी यहाँबाट सिधा ट्याङ्की लिएर आउनु
अँ पुग्दो रहेछ त पुरै है।
गाह्रो छैन बाटो।
अँ ग्राउन्ड पनि रहेछ फेरि यहाँ है, ग्राउन्ड खतरा खालको ग्राउन्ड पनि सानो भयो, सानो सानो भयो भने खतरा खालको ग्राउन्ड छ है।
मनाको ग्राउन्ड हो।
जे होस् दामी लाग्यो ग्राउन्ड चाहिँ। बाटो चाहिँ खतरा रहेछ माथि आउनु फेरि पावर ब्याङ्क गरौँ हो फेरि।
पावर ब्याङ्क डेन्जर गर्नु, डेन्जर भन्दा नि हल्का फुल्का आधी किलो जति त, आधी किलो त होला यो पावर ब्याङ्क त, धेरै नभए नि आधी किलो चाहिँ छ, म ढुक्क ग्यारेन्टी दिन्छु। ओ सबैलाई यहाँ चाहिँ के हो त नि, उ त्यो यो के हो त नि, यो घर जस्तो हो कि के हो त्यो?
त्यो भवन गरौँ ल।
यहाँ माथि छुट्टै छुट्टै घरहरू छ यहाँ माथितिर,
गाउँ छिटो छिटो गाउँ हो नि यो यति यो हो नि यो
छुट्टै छुट्टै गाउँ हो यो। ल यो तलको चाहिँ गैरी गाउँ, गैरी गाउँ।
उ त्यो सानो गाउँ छ नि त्यो गैरी गाउँ भयो, अनि अगाडिको सब माझा गाउँ भयो, उता चाहिँ चिसपानी तिनवटा गाउँ छ यो।
अँ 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 ए त्यस्तो भनेपछि
गते कस्तो छुट्टै गाउँ हो, हाम्रो त छुट्टै गाउँ हो नि गाउँ
हाम्रो चाहिँ स्कुटी यहाँ छ, स्कुटी यहाँ छ है। अनि मेरो बाइक चाहिँ यहाँ, मेरो बाइक चाहिँ पुरै स्टक भइसक्यो अहिले। साइलेन्सर पनि हाल्यो, माथिकोतिरको सिटको यहाँको यो तलपट्टिको भागको पनि हाल्यो होइन, पनि हाल्यो, माथिको पनि हाल्यो। यो अहिले भएर राम्रो देखियो बाइक।
पसाइमा यो राखेन भने त काट्थ्यो होला छिटो।
काटा नि त्यस्तो त केही गर्दैन चिट। साइलेन्सर चाहिँ भोलि पर्सितिर निकालेर अर्को साइलेन्सर हाल्नु पऱ्यो फेरि। ल अहिले चाहिँ हामी यहाँ ठुलामा घर आइपुगिसक्यो। ठुलामा ल यता हेर्दैन, यस्तो गर्नु, हात यस्तो गर्नु, हाई गर्नु।
भर्खर यहाँ हेलो गाई
सुप्रिया स्वीकृतिले हेर्छ, ल सुप्रिया र स्वीकृतिले हेर्छ कि। कति बजी आएर यहाँ ठुलामा हामी यहाँ, हामी खास उता आएको थियो कि यहाँ सफरसँग यहाँ त्यो जुत्ता लिन आएको थियो, अनि यहाँ आएको बेला पसेर आऊँ भनेर ऊ माथि घुमेर आएको हामी त, ऊ माथितिर यो डाँडामा।
जुत्ता लिन आएको थियो।
अँ यहीँ मामा घरमा, सफलको मामा घरमा।
कहाँ
ल हाम्रो ठुलाको घर चाहिँ यही है, रातो कलरको।
राख्नु ल जुत्ता?
ठुलामा चाहिँ चिया खाँदैछ अहिले।
कसले गर्दै कपालतिर
हाम्रो घरमा नआउने तपाईँ अब
आउला नि
कहिले आउने?
अब दसैँमा नि।
दसैँमा? हेत्तेरी कति धेरै दिनपछि अब, अझै 5-6 महिना होइन?
धेरै महिना भन अहिले त
अच्छा पर्सि होइन दसैँ?
होइन ए चैते दसैँमा आउने तपाईँ?
चैते दसैँ। ए
ए म त अस्ति पहिला अब अर्को दसैँमा भनेर आएको म त।
चैत दसैँमा नआउने त,
तपाईँ एक्लै है अहिले?
चैत दसैँमा आउँछु नि। म एक्लै हो नि त, छोराहरू त अब मचाहरू सबै उनीहरू घरमा छ। उता नानी हेर्नु गएको थियो, चिया दिएर चिया खाइरहेको।
ए यहाँ चाहिँ कस्तो दामी दामी फुल रहेछ नि, कस्तो खतरनाक फुल हो यहाँ चाहिँ। आम्मा दामी रहेछ त फुल त। अहिले चाहिँ हामी यहाँ ग्राउन्डमा पनि आइपुगिसक्यौँ होइन, हाम्रो गाउँको ग्राउन्ड चाहिँ यही हो। अब चाहिँ हामी यहाँ बल खेल्न आएको, अब एकैचोटि बल खेलेपछि भेट्नुपर्ने हुन्छ है त।
2 hours later.
अहिले चाहिँ भात सात खाएर पनि बसेको होइन, उता माथि ग्राउन्डबाट आएर पनि भात खाएर पनि बसेको। अब चाहिँ यो बाइकको यहाँ एस्केलेटरको तार फेर्नु छ, बाइकको पुरै घुमे हेर्नु न, पुरै चुड्याएकै हो। अनि अघि भर्खर भाग लिएर आएर अब चाहिँ फेर्न लाग्यो। मेरो बाइक चाहिँ यहाँ छ, यहाँ दिदीको स्कुटी, यहाँ बाबाको बाइक छ है। अब यसमा चाहिँ तार फेर्नुपर्ने हुन्छ है त। अब चाहिँ यहाँ एस्केलेटरको तार फुकाल्नुको लागि सब फुकालिसक्यो होइन। यसको तार चाहिँ कहाँबाट आउँछ अरे, यो एस्केलेटरको तार यो हो। अब यता तलतिरबाट आउँछ कि यो यता तल हुन्छ कि यहाँ फेरि यहाँ तलतिर हुन्छ, मिलाएर निकाल्नुपर्ने हुन्छ अब यो। अब चाहिँ बनिसक्यो है, म आफूले बनाएको यो आधी घन्टा लाग्यो त्यो बनाउनलाई। यहाँबाट यो चाहिँ दिमाग खराब भयो, यो चाहिँ यो हाल्दा चाहिँ दिमाग खराब भयो भर्खर भर्खर हालेर होइन।
एक घन्टा हो।
आजै फर्स्ट टाइम हालेको, आजै दिमाग खराब बनाइदियो यार। बल्ल भयो बाइक चाहिँ पुरै खोलखाल, ट्याङ्की एकतिर छ, कभरहरू कता हो, एउटा कभर त्यहाँ छ, एउटा कभर कहाँ छ, सिट यहाँ छ, अर्को कभर त्यहाँ छ। अब एकैचोटि अब जोडेपछि स्टार्ट गरेपछि भेट्नुपर्छ। अब चाहिँ यहाँ सब हालिदिएर छ, यहाँ स्कुटर पनि हालिसक्यो अरे होइन। अब चाहिँ यहाँ बाइकमा के हाल्ने अब स्लो मोसनमा खिच्दा। अहिले चाहिँ यसको स्कुटर तार फेर्छ है यो। अहिले चाहिँ यहाँ रेस पनि बढेको नि, त्यो पहिला तार लुज हुने बेलामा चाहिँ रेस आफै बढ्थ्यो कि है, अहिले चाहिँ रेस पनि बढेन राम्रो।